यहाँहरूलाई हार्दिक स्वागत छ। Vegetarianism a conscious way of life भनेर आज केही कुराहरू भन्न गइरहेको छु। भेजिटेरियनिजम भनेको सबैलाई यो एउटा प्योर, हेल्दी र राम्रो भनेर थाहा छँदैछ। अवश्य पनि यो हाम्रो आजको मात्र टर्म्स होइन। तपाईँले सही सोच्नुभएको छ, यो हाम्रो आज मात्र उत्पन्न भएको शब्द होइन, यो परापूर्व कालदेखि नै रहिरहेको छ। हाम्रो ट्रेडिसनमा, हाम्रो कल्चरमा ऋषि महर्षिहरू सबैजना भेजिटेरियन डायट अँगाल्नुहुन्थ्यो। र अझ हाम्रो गीतामा च्याप्टर 17मा के पनि भनिएको छ भने हाम्रो भोजन भनेको तिनवटा किसिमको हुन्छ। तपाईँको सात्विक हुन्छ, तपाईँको प्योर हार्मोनीमा ब्यालेन्स खाना, फ्रेस भेजिटेबल्स एन्ड फ्रुट्स, जुन भेजिटेरियनिजमहरूले अँगालिरहेको हुन्छ र हाम्रो खानेकुराहरू सात्विक भोजनमा रहिरहेको हुन्छ। त्यस्तै गरी तपाईँको सेकेन्ड भनेको राजसिक। राजसिक भनेको अलिक बढी नै एक्सट्रिम, पिरो, अमिलो, तर एक्सट्रिम। अब तपाईँले राजसिक भोजन सेवन गर्नुहुन्छ भने त्यसले तपाईँलाई अलिकति कामनेसबाट टाढा लगिरहेको हुन्छ, आफ्नो भित्रको इनर स्टेटबाट, इनर पिसबाट टाढा लगेर रेस्टलेसनेस, अलिकति बढी एक्साइटमेन्ट होइन, त्यो उत्पन्न गरिरहेको हुन्छ। र थर्ड किसिमको भनेको तपाईँको तामसिक भोजन हुन्छ। तामसिक भोजन भन्नाले गीतामा के भनिएको छ भने यो तपाईँको स्टेल, डिकेड, प्युट्रिफाइड, लेफ्ट ओभर्स भनिएको छ। भन्नाले यी खानेकुराहरू, स्पेसली जङ्क खानेकुराहरू अटोमेटिकल्ली यो तामसिक भोजनमा पर्ने भयो। र यस्तो खानाले तपाईँलाई हेभी, डल, इनर्सिया भन्छ एउटा, एकदम ल्याथार्जिक यस्तो ऊर्जाहरू दिन्छ। र यी खानाहरू कसले सेवन गर्छ, कस्तो मेन्टालिटीको मान्छेले सेवन गर्छ भनेर पारस्परिक रहेको हुन्छ। लाइक तपाईँ सात्विक भोजन सेवन गर्नुहुन्छ भने तपाईँ एकदमै हार्मोनीमा संसारमा बाँच्न चाहनुहुन्छ, त्यो स्वभावलाई दर्शाउँछ। त्यस्तै गरी राजसिक र तामसिकले पनि त्यो खानेकुराहरू त्यो क्वालिटीको मानिसहरूले मन पराउँछ भनिन्छ। भन्नाले तपाईँको खानाले तपाईँको क्वालिटी, तपाईँको मुड र तपाईँ आफ्नो जीवनमा के रिप्रेजेन्ट गरेर बाँचिरहनु भएको छ, कसरी जीवनयापन गरिरहनु भएको छ, कति कन्सियस हुनुहुन्छ, के सोच्नुहुन्छ भनेर क्लियरली दर्शाइरहेको हुन्छ। र तपाईँ आज सात्विक भोजन सेवन गर्न सक्नु हुँदैन भन्दैमा जीवनभर तपाईँ राजसिक र तामसिकमै पर्नुहुन्छ भन्ने जरुरी छैन। It just takes one step. Like तपाईँ can start from one meal a day, अनि त्यसपछि कतिको लाइट फिल हुन्छ थाहा हुँदै, अवेर हुँदै जानुभयो भने त्यसपछि तपाईँलाई आफ्नो भोजन भेजिटेरियनिजम या सात्विकमा बिस्तारै बिस्तारै यसलाई हेबिटको रूपमा र डेभलप हुँदै जान्छ। किनभने once you start feeling light, happy होइन, अनि थाहा हुँदै गएपछि हेबिट हुन्छ। त्यसपछि तपाईँ भेजिटेरियनिजम र स्पेसली सात्विक भोजनमा तपाईँ आकर्षित आफै हुनुहुनेछ। र भेजिटेरियनिजमको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, भेजिटेरियनिजम भनेको खालि धैर्य मात्र हो? अवश्य पनि होइन। तपाईँले सही सोच्नु भइरहेको छ। भेजिटेरियनिजममा there is a variety. Non भेजिटेरियनिजममा बरु there is no variety of color specially. र भेजिटेरियनिजममा तपाईँको हाम्रो रेनबोको सबै कलरको खानेकुराहरू रहेको छ। जस्ट इमेजिन, सोच्नुहोस् त, एउटा भायोलेट कलरको खाना हुन्छ हाम्रो ब्रिन्जल, ब्लू कलरको हुन्छ तपाईँको ब्लुबेरीहरू हुन्छ होइन। त्यस्तै गरी तपाईँको ग्रिनको त कुरै छोड्नु, ग्रिन भनेको त जताततै रहेको छ होइन। तपाईँले सोचिरहनु भएको होला ग्रिन भन्ने बित्तिकै सागपात, पिस होइन, घिरौँला, मेनी थिङ्स। त्यस्तै गरी ओरेन्ज, येल्लो भनेको त तपाईँको ओरेन्ज खानेकुरा क्यारोट हुन्छ, पम्किन हुन्छ, येल्लो भनेको बनाना हुन्छ, रेड एप्पल, पोमोग्रानेट, तपाईँको स्ट्रबेरी, यति धेरै हाम्रो भेराइटी हुन्छ। र जस्ट इमेजिन गर्नुहोस् त, तपाईँले इमेजिन गर्नुभयो भने यी यति भेराइटी, यति टेस्टलाई अझ क्रिएटिभ रूपमा तपाईँले बनाउनु भयो भोजन र भोजन सेवन गर्नुहुन्छ भने कति धेरै भेराइटीको टेस्ट पाउनुहुन्छ। If you are not a vegetarian and if you are not trying it out this way, you are really missing something. तपाईँ क्रिएटिभ भएर आफै भोजन बनाउन सक्नुहुन्छ या you can try होइन। त्यो भनेपछि भेजिटेरियनिजम भनेको त it's a colourful, एउटा आर्टिस्टिक, लिमिटलेस, इन्फाइनाइट होइन टेस्टको कम्बिनेसन भएको रहेको हुन्छ। त्यही भएर भेजिटेरियन मानिसहरूलाई थाहा छ, they are already contented that they are trying a variety of food, variety of taste and they are enjoying it. सात्विक भोजन भनेको टेस्टी हुन्छ पनि भनिएको छ गीतामा। They are enjoying a tasty food every day. अब भेजिटेरियन हुँदाखेरि तपाईँको अटोमेटिकल्ली अर्को पार्ट भनेको एनिमलप्रति एउटा compassion. You are not ruining their एउटा उनीहरूको एउटा कन्सियस जुन स्टेट छ, like they are only treated as animals भनेर त्यो एउटा रेस्पेक्ट उनीहरूलाई, they are also being भनेर एउटा रेस्पेक्ट पनि उनीहरूलाई अटोमेटिकली दिइरहनु भएको हुन्छ।
भेजिटेरियन मानिसहरूले नन भेजिटेरियन डाइट सेवन नगर्दाखेरि रिसोर्सेस, वाटर रिसोर्सेसदेखि लिएर इन्भाइरोमेन्ट ब्यालेन्सहरूमा धेरैमा आफ्नो योगदान दिइरहेको हुन्छ। यसको ब्यालेन्सको लागि सधैँ नै एक प्रकारले योगदान दिइरहेको हुन्छ। त्यसै गरी तपाईँ भेजिटेरियन हुने बित्तिकै so you are respecting your culture, tradition, जुन मैले भने ऋषि महर्षिहरूको पालामा देखिरहेको छ हाम्रो भेजिटेरियन डाइट। त्यस्तै गरी एनिमललाई रेस्पेक्ट गरिरहनु भएको छ र त्यस्तै गरी आफ्नो प्रकृति अर्थलाई पनि you're respecting every second with every meal। अब तपाईँको कुरा हामीले धेरै कुराहरू भेराइटीको कुरा पनि गरिहाल्यौँ हामीले, त्यसपछि सात्विक टाइप्स अफ भोजन पनि गरिहाल्यौँ, भेजिटेरियनिजम हुने बित्तिकै तपाईँको के फाइदा पनि कुरा गरिहाल्यौँ। तर if it is not easy to adopt a sattvic diet, तपाईँको अब मेबी वान्स अ मन्थ अलिकति राजसिक पनि ट्राई गरौँ भन्न सक्नुहुनेछ। तपाईँले राजसिक एक महिनामा एकचोटि ट्राई गर्दाखेरि नै त्यो कति रेस्टलेस फिल गराउँछ, कति अपाच्य हुन्छ, कति अनकाम हुन्छ, त्यो अवश्य त्यो फिल गरिहाल्नुहुन्छ। र त्यसपछि तपाईँलाई आफै अब रेस्ट्रिक्सनको रूपमा नभएर एउटा अवेरनेसको रूपमा आफै सात्विक भेजिटेरियनिजम आफै चुज गर्न थाल्नुहुन्छ, होइन त? Lots of salads, fruits, fresh vegetables, fresh फ्रुट्सहरू आफै सेवन गर्नतिर आफै नै आकर्षित हुँदै आफै नै प्रमोट, आफैले आफैलाई अवेर गर्दै आफै प्रमोट गरिरहनु भएको हुन्छ। You can try out that way। र if you want to meditate, तपाईँलाई स्पिरिचुअल प्र्याक्टिसनरको रूपमा तपाईँ अघि बढ्न चाहनुहुन्छ भने अथवा हाम्रो खानाकुराले हाम्रो फिजिकल बडी मात्र नभएर हाम्रो माइन्ड र हाम्रो सटल इनर्जीलाई पनि असर गर्छ भन्ने कुरा हामीले यति कुरा गरिन्जेल बुझिसकेका छौँ। त्यो भएको हुनाले तपाईँ स्पिरिचुअल प्र्याक्टिसनर हुनुहुन्छ भने अटोमेटिकल्ली तपाईँले आफ्नो खानालाई कम्पेनियन बनाउनुहुन्छ र आफ्नो अन्तर्यात्रामा अलिक सहज बनाउन सक्नुहुनेछ। तपाईँको कामनेस भयो, माइन्ड स्टेडी भयो भने गीतामा कृष्णजीले भन्नुभएको जस्तै तपाईँ आफ्नो सेल्फमा अलाइन भइरहन सक्नुहुन्छ। अब मेरो भाषामा सुन्न चाहनुहुन्छ भने आफ्नो गुरुदेवसँग सधैँ कनेक्टेड, अलाइन भइरहन तपाईँलाई खानाले पनि यसरी नै मद्दत गरिरहेको हुन्छ। किनभने हाम्रो खानाले not only physical body, हाम्रो माइन्ड र सटल प्राण, हाम्रो भित्रको ऊर्जालाई पनि सधैँ पोषण दिइरहेको हुन्छ। हाम्रो कन्सियसनेसलाई, हाम्रो अवेरनेसलाई पनि सधैँ पोषण गरिरहेको हुन्छ। त्यही भएर हामीले खानेकुरा, भोजन तपाईँ कुन इन्टेन्सनले पकाउनुहुन्छ त्यो पनि धेरै असर गर्छ। तपाईँ एकदम केयरिङ, माया प्रेमले भोजन, सात्विक भोजन बनाउनु भयो भने एउटा यति माथिल्लो तहमा पुग्छ त्यो भोजन कि एउटा प्रसादको रूपमा पनि त्यसलाई देख्न सकिन्छ, पूजनीय हुन्छ। त्यो भोजन भनेको तपाईँको एकदमै नरिसिङ पनि हुन्छ। त्यसरी इन्टेन्सनले, राम्रो इन्टेन्सनले बनाएको भोजन भनेको एकदम नरिसिङ, एकदम मिठो हुन्छ। त्यस्तै गरी तपाईँको नराम्रो इन्टेन्सन, एकदम हेट्रेड, एकदमै खराब अनमाइन्डफुलनेसले बनाउनु भएको भोजन छ भने त्यसले तपाईँलाई त्यसै नै रेस्टलेस क्रिएट गर्छ र त्यसले तपाईँलाई त्यति नै राम्रो गर्दैन। अब तपाईँलाई कन्क्लुजनमा मैले लास्टमा के पनि भन्न चाहन्छु भने अब एटलिस्ट के गर्ने त, एउटा मिलबाट त सुरु गरौँ, एउटा कन्सियस भेजिटेरियन डायटबाट, मिलबाट सुरु गरौँ। अनि if you can feel, एउटा लाइट फिल गर्नुहुन्छ, काम फिल गर्न सक्नुभयो भने why not give it another try, होइन? अर्को मिलमा बढाउँदै बढाउँदै जाने। तपाईँ एउटा इटर मात्र नभएर एउटा कन्सियस इटर भइरहनु भएको छ। You are shaping not only physical body but your mind र तपाईँको आफ्नो इनर यात्रा, हामी जेको लागि जन्मिएको हो, हाम्रो ऊर्जा, हामीले के योगदान गर्न सक्छौँ यो पृथ्वीमा, त्यसको तपाईँले सधैँ नै केयर, नरिस गरिरहनु भएको हुन्छ बाई your food. त्यसै गरी so start with one meal a day र त्यसले आफूलाई काम बनाइरहेछ, के गरिरहेछ थाहा पाउँदै जानु र डेफिनेटली त्यो आफ्नो अवेरनेस बढेपछि यसलाई ग्रेजुअली इन्क्रिज गरेपछि ह्याबिट बन्नेछ। यसरी तपाईँ भेजिटेरियनिजम र अझ सात्विक डायट सधैँ ग्रहण गरिरहने तपाईँको आफ्नै ह्याबिट बन्दै जानेछ। मैले आज आफ्नो भेजिटेरियनिजमको बारेमा यति कुराहरू सेयर गर्न पाएकोमा म धेरै नै गदगदले रमाइरहेको छु। यति भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु र तपाईँहरूलाई यहाँ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।